हुन त केटाको तलब नसोध्नु, केटीको उमेर नसोध्नु भन्ने भनाई नेपाली समाजमा पुरानै छ। तर आजकल केटा होस् वा केटी सबैले आफूलाई सदाबहार तन्नेरी देखाउन चाहन्छन्। त्यसमा पनि चलचित्र क्षेत्रमा सेलिब्रेटीहरू जो काँचको पर्दामा कहिले चञ्चल युवा युवतीको रूपमा देखिन्छन् त कहिले वृद्ध वृद्धाको भूमिकामा, यसरी कहिले कुन त कहिले कुन रूपमा देखिने कलाकारको वास्तविक उमेर कति होला, यो धेरैको चासोको विषय हो। हामी आज केही यस्तै सेलिब्रेटीहरुको उमेरबारे चर्चा गर्दैछौँ। नेपाली सिने जगतकी सफल अभिनेत्रीको रूपमा चिनिने रेखा थापाको जन्म सन् 1982मा भएको हो। हाल उनी 36 वर्षकी भइन्। छोटो समयमा निकै सफलता पाएकी प्रियंका कार्कीको जन्म 27 फेब्रुअरी 1987मा भएको हो। उनी अहिले 31 वर्षकी भइन्। 33 वर्षकी नम्रताको जन्म जुन 14 1985मा भएको हो। सानो संसारमा ऋतुको भूमिकामा नेपाली फिल्ममा छिरेकी उनले मेरो साथी छ फिल्मबाट खुबै चर्चा बटुलिन्। डिसेम्बर 17 1989मा जन्मिएकी केके अधिकारी स्वर फिल्मबाट नेपाली सिने जगतमा प्रवेश गरेकी हुन्। उनी अहिले 28 वर्षकी भइन्। फिल्म लुटबाट सफलता कमाएकी ऋचा शर्मा सन् 1987 जुलाई 16 तारिकमा जन्मिएकी हुन्। सानो उमेर र थोरै समयमा सफल अभिनेताको रूपमा चिनिन्छन् अनमोल केसी। उनको जन्म सन् 1994 मार्च 30मा भएको हो। चक्लेटी हिरोको रूपमा चिनिने उनी 23 वर्षका भए। भोजपुर जिल्लामा जन्मिएका दयाहाङ राई 36 वर्षका भए। उनी अगस्त 6 1981मा जन्मिएका हुन्। 65 भन्दा बढी फिल्ममा खेलेका जीवन लुइटेलको जन्म सन् 1981 सेप्टेम्बर 10 तारिकमा भएको हो। सृष्टि श्रेष्ठसँग प्रेम सम्बन्धमा रहेका सौगात मल्ल 41 वर्षका भए। उनी सन् 1976 सेप्टेम्बर 6मा जन्मिएका हुन्।